नेपाल बनाइदिने र हामी नेपाली हौँ भनेर विश्वभरि छाती फुलाएर हिँड्न पाउने बडा महाराज धीराज पृथ्वीनारायण शाहको पोर्ट्रेट यो फ्लेग अगाडि छु र त्यही वंश, त्यही राजवंशको सन्तान भगवान राम त 14 वर्ष मात्रै वनवास जानुभएको, 2 दशक भयो हाम्रो राजा वनवास गएको। सबै नेपाली जनताले मेचीदेखि महाकालीका प्रत्येक नागरिकले छातीमा हात राखेर सोच्नुहोस् र भन्नुहोस्, खाली सिंहासन राम्रो कि सिंहासनमा राजा भएको राम्रो? राजा भएको राम्रो। सबै नेपालमा मैले पनि 77 जिल्लामा सर्वे गरेको छु र मैले के पाएँ भने राजा नहुँदाखेरि टुरो हुँदो रहेछ, नेताहरू भनेका भ्रष्टाचारी रहेछन्, हामीलाई बिरालाले मुसो खेलाए जस्तो पारेर हामीलाई मुसो पारे, उनीहरू करोडपति र अरबपति बने, हाम्रा छोराछोरी बिक्री गरे, बेल्चा हान्दैछन् खाडीमा भनेर दुरु दुरु रुँदैछन् आमाहरू बाउहरू। त्यो कसले गरेको? तिमीहरूले ल्याएको बहुदल र गणतन्त्र। तिमीहरूले ल्याएको गणतन्त्रले नेपालमा दियो के? युवा बिक्री गर्नेदेखि बाहेक। पृथ्वी पथको कुरा आउँछ, राजाको कुरा आउँछ। 5 बुँदे सहमति भएको थियो दलहरूसँग राजाको। त्यो सहमति अनुसार कुनै न कुनै किसिमको राज संस्था नेपालमा अटल, अमर, अजर हुने गरी राखिन्छ भनेर तिमीहरूले सहमति गर्ने अनि कुर्सीका लागि मुलुक जुकाले चुसे जस्तो गरेर चुस्नका लागि राज संस्थालाई तिमीहरूले बिदा गरेको हो। दल विशेषले गएर माफी माग्दै ल्याउँछौ कि संविधानमा संशोधन गरेर ल्याउँछौ कि नेपाली जनताले अर्को आन्दोलन गरेर ल्याउनु पर्ने हो? हिसाब किताब चाहियो। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती 3टा अप्सन दिन हामी दिन्छौँ। 3टा अप्सन मध्येमा जुन अप्सनबाट ल्याए पनि भयो, तर राजा बिना टुरो भइयो। मलाई मेरो बुबा बित्दाखेरि टुरो भएको जस्तो लागेको थियो, तर राजा नहुँदाखेरि त तिनै दलका नेता पनि टुरा लागेका छन्। मलाई पुरपुरामा हात राखेर बसेका छन्, भित्रभित्रै रोका छन्। अपराध गरेपछि रोइन्छ। यहाँ म सिधा कुरा भनिदिन्छु, धेरै नै मिडिया भएको हुनाले मलाई बोल्न पनि लागिगयो। म त 2025-26 सालदेखि वामपन्थी आन्दोलनसँग जोडिएको, मैले पहिला पनि भने, अहिले दोहोऱ्याइदिन्छु, धेरै मिडिया एकैचोटि भएको हुनाले। मैले मेरो हजुरबुवा चिन्नुभन्दा पहिला मैले कार्ल मार्क्स चिनेको हो। कार्ल मार्क्स त्यो बेलादेखिका कुरा छन्, त्यो बेलादेखिकै कुरा छन्। अहिलेका निवर्तमान प्रधानमन्त्री केपी ओलीज्यूलाई थाहा होला तपाईँ हाम्रो स्थिति के थियो, आर्थिक अवस्था ह्वात्तै कसरी बढ्यो भन्दा महाकाली पहिला त मदन भण्डारी मारिएको छ, मदन भण्डारी मारिएको हो भनेर पोस्टमर्टम कमिटीमा पोस्टमर्टम गर्ने कमिटीको डाक्टर म बोल्दैछु। मदन भण्डारीको लास राखिएको थियो पोस्टमर्टम गर्ने टेबलमा, चिर्नुभन्दा अगाडि हात मिलाएको छु, मैले कसम खाएको छु, मदन कमरेड तपाईँलाई खोलामा हाले, मलाई जहिलेसम्म हाल्दैनन् अथवा जहिलेसम्म बाँचिरहन्छु तपाईँको मार्ग छोड्दिनँ देशभक्तिको, किनभने उहाँले राजा राख्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो, किनभने उहाँ देशप्रेमी हुनुहुन्थ्यो। जब पृथ्वीमा धेरै पहिलाका कुरा गर्ने हो भने हामीसँग गौरव गर्ने मात्रै कुरा छन्। पृथ्वीमा 5-7वटा कन्ट्री हुँदा पनि नेपाल थियो। नेपाल भन्ने कुरो अहिले मात्रै होइन, हामी कसैको गुलाम पनि बन्या होइनौँ, गुलाम हामीलाई कसैले बनाउन सकेनन्। हामीलाई के फाप्छ भने चाहे किराँतहरूको एलम्बरदेखि लिएर तपाईँहरू गोपाल वंशीदेखि लिएर हेर्दै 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 आउनु, लिच्छवी काल हेर्नु, मल्लकाल हेर्नु, शाहकाल हेर्नु, भगवान बुद्धको पालाकै कुरा गर्नुहुन्छ भने पनि राजा र प्रजा छन्। नेपालमा राजा र प्रजा मात्रै फाप्छ, नेपाल र जनता फापेन।
किनभने नेता विश्वास गर्न योग्य कोही देखिएन, सबै भ्रष्टाचारी भयो। सिधै भनिदिन्छु, महाकाली सन्धि पास गर्दा कति पैसा आयो र त्यो पैसा कहाँ राखियो? खोलो उता कुलो यता, राष्ट्रद्रोहीहरू, मुलुक बेच्यौ, आमा बेच्यौ तिमीहरूले। मलाई लाग्छ मौका पऱ्यो भने छोरी चेली श्रीमती पनि बिक्री गर्छौ, किनभने आमा बेच्नेले जे पनि गर्छ। यो कुरा मैले भनिदिन चाहन्छु। अब अहिलेकै कुरा गरौँ न, अहिलेका लेटेस्ट कुरै गरौँ। अहिले नेपाली काङ्ग्रेसको कुरा आएको छ क्या यहाँनिर। नेपाली काङ्ग्रेसको कुरा त उठाउनै पर्यो, त्योभन्दा पनि अझै अगाडि कुरा ल्याउने हो भने सबैको दिल्ली भ्रमण भएको छ। हेर्नु।
अथवा नेपाली काङ्ग्रेस भनेको के हो भन्ने कुराको एउटा आवाज आइरहेको छ। त्यसलाई एउटा सानो सम्बोधनबाट म मेरा भनाइहरू राख्छु। मैले यो समयलाई राम्रोसितले बुझेको छु। म पनि तपाईँहरू जस्तै अलिकति हतार हतारमा पनि छु। तेरा घरमा काङ्ग्रेस पसोस् भनेर सुरुवात भएको नेपाली काङ्ग्रेसको इतिहास आज तपाईँहरूको हजुरबाहरूको पालामा भएको त्यो इतिहास आज तपाईँहरू नातिहरूका पालामा पनि त्यो छर्लङ्ग देख्न पाउनुभएको छ। यसमा कम्तीमा तपाईँहरू आफूलाई गौरवान्वित महसुस गर्नुहोस् कि काङ्ग्रेस भनेको यही नै हो, जहाँ काङ्ग्रेसीको आफ्नो राजनीतिक चरित्र हुँदैन, जहाँ आफ्नो विचार हुँदैन, जहाँ आफ्नो आस्था हुँदैन, जहाँ केही पनि रहँदैन, त्यो नि काङ्ग्रेसी हो भन्ने कुरा हिजै मात्रै निर्वाचन आयोगमा नेपाली काङ्ग्रेसको यो वा त्यो नामबाट चलिरहेको राजनीतिक रस्साकसीबाट तपाईँहरूलाई अवगत भइसक्यो। म तपाईँहरूलाई थोरै अरू कुराहरू राख्न चाहन्छु। निकट समयमा नेपाल सरकारले गर्न खोजिरहेको मार्फतबाट निर्वाचन आयोगले गर्न खोजेको निर्वाचन वैध छ, अवैध छ, प्रधानमन्त्री बन्नुभएको व्यक्ति वैधानिक हुनुहुन्छ, अवैधानिक हुनुहुन्छ, त्यसमा कानुनी जटिलताहरूमा सर्वोच्च अदालतमा विचाराधीन भइरहेको हुनाले मैले खासै उठाइरहनु पर्ने अवस्थाहरू रहेन। तर यो कुरो त कम्तीमा सत्य हो, यति कुरो त कम्तीमा तपाईँ हामीले स्वीकार्नुपर्ने अवस्था रह्यो कि नेपाली काङ्ग्रेसभित्रबाट आज नेपाली काङ्ग्रेसका योद्धाहरूले भनिरहेका छन् कि तिनै सुशीला कार्कीको सरकार बनिरहेको अवस्थामा पनि यो चिज जायज भएन भनेर आफ्नो पार्टी फुटाएको विषयवस्तुमा अदालतभित्र उनीहरूले प्रवेश गरिरहेका छन्। हामीहरू अदालत जाँदैछौँ, न्यायका लागि ढोका ढकढकाउँदैछौँ भनेर उहाँहरू आफूलाई घचघचाइरहनु भएको हुनुहुन्छ। मैले तपाईँहरूलाई अब अर्को विषयवस्तुसँग मात्रै जोड्छु, धेरै लामो पनि हुन्न। मभन्दा पछाडि हाम्रा अभिन्न मित्रहरू डाक्टर साहबहरू यहाँ उपस्थित भइसक्नु भएको हुनुहुन्छ, समय भड्किसकेको छ। स्वागतजी पनि हतार हतारमा हुनुहुन्छ, उहाँको पनि समय अभाव देखिसकेको छु। तपाईँ हामीहरू एकै ठाउँमा एउटा राष्ट्रवादी मोर्चा बनाएर जबसम्म उभिँदैनौँ, जबसम्म एक ढिक्का भएर अगाडि आउन सक्दैनौँ, तबसम्म यी लास र दासका पार्टीहरू या त जिउँदै मरे समानका व्यक्ति हुन्, चाहे मरिसकेका लासहरू नै किन नहुन्, यिनीहरूले हामीहरूलाई जुन किसिमको शासन गरिरहेका छन्, जुन किसिमको हविगत गरिरहेका छौँ, ए नेपाली हो जाग्ने कहिले हो? यो प्रश्न तपाईँहरूमाथि आइरहँदाखेरि तपाईँहरू आज हामीहरूका मानिसहरू यहाँबाट विदेश पलायन भएर फर्किँदाखेरि, रातो बाकसमा सजिएर फर्किँदाखेरि पनि एक ठाउँमा एक ढिक्का भएर आउन नसक्नुको दुर्भाग्य के हो? हो, यी सम्पूर्ण कुराहरूलाई कहीँ न कहीँबाट तपाईँहरूले आफूलाई यो चिज लिनुपर्दछ। नेपालमा राजनीतिक दलहरू असफल छन्। तपाईँहरूले मेरो शरीरको ठिक पछाडिपट्टि एउटा पर्दा देखिरहनु भएको हुनुहुन्छ, जहाँ एउटा नेपाल एकीकरणका पृथ्वीनारायण शाहको फोटो छ भने अर्कोतिरबाट तपाईँले अहिलेका हाम्रा वर्तमान राजा श्री 5 ज्ञानेन्द्र महाराजधिराजको फोटो देखिरहनु भएको हुनुहुन्छ। अहिले पनि यो देशमा राज संस्था जीवित छ भन्ने कुराको विश्वास लिएर हामीले काहीँ न काहीँ राष्ट्रिय एकताको लागि आह्वान गरौँ, हामीहरू कहीँ न कहीँ एउटा ठाउँमा एक ढिक्का भएर अगाडि निस्किने प्रयास गरौँ भन्ने कुरामा हामीहरू लागिरहेका तापनि आज यो देश कहीँ हराइरहेको छ। यतिखेर हामीहरू संसारबाट कहीँ लोप हुन लागेका पो हौँ कि, हाम्रो देश नै कतै नक्साबाट गायब हुन लागेको पो हो कि, हाम्रो देशका राष्ट्रपतिहरू पनि फेरि कतै हराउन पो सक्छन् कि, विदेशमा अन्त पनि सुतिरहेका राष्ट्रपतिलाई खै कुन देशको राष्ट्रपतिले अपहरणको शैलीमा लिएर गए जस्तै गरेर नेपालका राष्ट्रपति पनि लिएर जाने भाग्यमानी पर्ने पो हुन् कि, प्रधानमन्त्री पो पर्ने हुन् कि भन्ने यी यावत कुराहरूका संशयहरूको बीचमा बसिरहेका छौँ।
तपाईँ हामीहरूको एउटा हातेमालोको लागि काहीँ न काहीँ एक ठाउँमा उभिनुपर्ने बाध्यताको एउटा परिस्थिति आइसकेको छ। कम्तीमा राष्ट्रवादी शक्तिहरू, काङ्ग्रेस छोड्नुहोस्, एमाले छोड्नुहोस्, अरू छोड्नुहोस्, यो छोड्नुहोस्, त्यो छोड्नुहोस्, तर कम्तीमा नेपालका लागिलाई नेपाली भएर बाँच्नको लागिलाई एउटा ग्यारेन्टी गरेर एक ठाउँमा उभिनको लागिलाई प्रयास गरिदिनुहोस्।
रिपोर्ट सार्वजनिक गर्नुहोस्। बालेन शाहले काम गर्नुभयो भनिएको छ, के के काम गर्नुभयो उहाँको रिपोर्ट पनि सार्वजनिक हुनु पर्यो। हिजो रवि लामिछानेहरूले काम गर्दै थिए, गर्न पाएनन् भनेर अब चुनावमा जाँदै हुनुहुन्छ। के के चाहिँ काम गरेर देखाउनु भयो? कतिजना भ्रष्टाचारीलाई जेल हाल्नुभयो, कतिजनालाई तपाईँहरूले कारबाही गर्नुभयो र तपाईँहरूले गर्दाखेरि अराष्ट्रिय कतिवटा अराष्ट्रिय सम्झौताहरू रोकिए। एमसिसी रोक्नको लागि तपाईँको पार्टीले के स्ट्यान्ड दियो त्यो तपाईँले जनतालाई नभन्ने जेलसम्म जनताले तपाईँलाई भोट किन दिने? हिजो माओवादी आयो, जनतालाई ठुलो ठुलो सपना देखाएर जङ्गलमा लगेर मार्यो। आज रासपा र लगायतका नयाँ नयाँ देखिएका अनुहारले पनि जनतालाई ठुला ठुला सपना देखाए, सबै भ्रष्टाचारीलाई जेल हाल्छौँ र या अनेक थरीका नाटक देखाए, तर लास्टमा उहाँहरूकै सम्बन्ध भ्रष्टाचारसँग देखिएको छ। हो, आफ्नो विचारधारा पहिला क्लियर गर्नुहोस् र आफू फरक कसरी हुनुहुन्छ, कुन तपाईँको स्ट्राटेजी हो, कसरी देश बन्छ, सङ्घीयता कसरी धान्छ देशले। सबैभन्दा मेन प्रब्लम भनेको सङ्घीयता देशले कसरी धान्छ, सङ्घीयताले अहिलेसम्म हामीलाई के दियो, यो रिपोर्ट सार्वजनिक गर्नु पर्यो यो सरकारले। यदि सङ्घीयता धान्न सक्छ यो देशले, यो सङ्घीयताले बोकाएको ऋण तिर्न सक्छ यो सरकारले र हाम्रो सात पुस्तालाई सङ्घीयताको ऋणले तल धसाउँदैन भने हामी पनि सङ्घीयता मान्न तयार छौँ। हामी तपाईँले दिएको गणतन्त्रको रोडम्याप के हो, कसरी बन्छ देश? यो 10 वर्षमा हरेकचोटि मान्छे आउँदै मर्दै, हरेकचोटि मर्नु नपर्नको लागि तपाईँहरूले के गर्नुहुन्छ? के छ तपाईँसँग स्थायी पर्मानेन्ट सल्युसन? त्यो दिन सक्नुहुन्छ भने हामी पनि तपाईँहरूसँग वैचारिक मत राख्न सक्ने अवस्थामा छौँ। हामीले राष्ट्रिय सहमति चाहन्छौँ, विदेशी वैदेशिक हस्तक्षेप होइन, देशमै छ सल्युसन। राजाले पनि हरेकचोटि आह्वान गर्नुभएको छ राष्ट्रिय सहमति गरौँ। हिजो तपाईँहरूलाई जनताहरूले दरबार, तपाईँहरूको घर दरबार जलाएर लखड्दाखेरि तपाईँहरू कहीँ जाने ठाउँ थिएन र तपाईँहरू बोल्ने ठाउँ नहुँदाखेरि पनि राजाले तपाईँहरूको पोजिसनलाई हटाएर आफू आउनु भएन पोजिसनमा, राष्ट्रिय सहमतिकै कुरा गरिराख्नु भएको थियो। हिजो पनि राजालाई निकाल्दा तपाईँहरूलाई राष्ट्रिय सहमति आवश्यकता थिएन, तर राजाले हरेकचोटि तपाईँलाई चान्स दिइराख्नु भएको छ र यसलाई नै अन्तिम चान्स मानेर अब हामी सबै नेपाली, न काङ्ग्रेस न एमाले न रासपा न माओवादी, अब हामी नेपाली हुन जरुरी छ र नेपालीहरूले राष्ट्रिय सहमति खोज्न जरुरी छ। विदेशीवाद र विदेशी पात्रहरूबाट हामीले शासन भएको धेरैचोटि देखिसक्यौँ र अब पृथ्वी पथ र राष्ट्रिय एकताको धेरै जरुरी छ। अब हामी सबैजना एक हुनुपर्ने आवश्यकता छ। पार्टीको दासत्वबाट मुक्त हौँ, नेपाली बनौँ र स्वदेशमा नै हाम्रो नयाँ बाटो पहल गरौँ, त्यही भन्न चाहन्छु। धन्यवाद।